भोक कि तिर्खा, भोक कि तिर्खा कुन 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 अर्थमा सोध्नुभयो?
उहाँ चाहिँ मान्छे
भोक कि तिर्खा भनेको चाहिँ
हो। यो भने धर्म सङ्कट हो उहाँको लागि, अलिकति साहित्यिक तर्क
होइन, धर्म सङ्कट होइन, क्वेसन त बुझाउनु पऱ्यो नि। भोक कि तिर्खा भने कुन अर्थमा सोध्नुभयो भनेको?
होइन तपाईँको लागि हुन्छ नि कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट
पहिला भोक मेट्नुहुन्छ कि तिर्खा मेट्नुहुन्छ भन्ने कुरा सोध्नु भयो भने पहिला सुरुमा तिर्खा मेटिन्छ होइन,
हो?
बुझ्नुभयो नि? पहिला भोक मेटिने, तिर्खा भन्दा प्यास लागिरहेको हुन्छ। अब त्यो प्यास लागेको बेला त त्यो भोक लाग्ने अरू कुरा खान सकिँदैन पहिला त।
यो कुखुरा अन्डा कि यो कुखुरा अन्डा कि चल्ला अन्डा के के भने जस्तो, अन्डा पहिला कि कुखुरा चल्ला पहिला?
होइन होइन, त्यो होइन, यो यस्तो हो, मान्छे कस्तो भने तिर्खा भनेको चाहिँ आवश्यकता हो होइन, भोक भने चाहिँ तपाईँको कस्तो हो भने
म काठमाडौँ छु सर, काठमाडौँ है, हेल्पिङ ह्यान्ड, म काठमाडौँ छु।
पानीले पनि भोक मेटिन्छ क्या फेरि।
त्यही त मैले तिर्खा भने त पहिला।
ओहो, ओके,
ल त्यसको जवाब आइसक्यो। ल पैसा कि माया रे कमेन्टबाट आएको क्वेसन यो चाहिँ।
सजिलो छ।
अहिले सुरुमा त पैसा हो सिधै।
यसमा टिका सरको जवाब के हुन्छ, पैसा कि मायामा?
मसँग अहिले पैसा छ त्यही भएर माया
मसँग माया धेरै छ, पैसा छैन, त्यही भएर पैसा।
होइन भएको चाहिँ अब आफूसँगको आवश्यकताको आधारमा भन्ने नि त।
अब आफूसँग नभएको कुरोको माया हुन्छ त अनि।
Welcome
होइन, म काठमाडौँमै हो, काठमाडौँमै छु सर।
भनेपछि त अब त सक्यो त हाम्रो, खोइ त अनि गिफ्टर सरले, गिफ्टर सर
होइन, यहाँ सबैभन्दा बिग्रियो के, यहाँ सबैलाई सजिलो भयो, मलाई सबभन्दा सुरुमा गर्नै हुँदैन थियो क्या क्वेसन, सबले सजिलै दिनु लाग्यो नि।
होइन, मैले त जे भने पनि मैले त जवाफ दिन्छु भनेर म सुरुमै रेडी भएर आयो नि सुजेश सर, होइन र? त्यसो चाहिँ नभन्नु है, मैले म दिन्छु, जस्तो क्वेसन सोधिदिनुहोस् म अनेस्ट भन्छु, म जवाफ चाहिँ दिन्छु भनेको छु त मैले।
हो, सही हो। पुरानो टिकटकको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ ल? पुरानो दिनहरूलाई, विकास गुरुलाई।
मलाई पुरानो, अब पुरानो कुरो त भावुक हुन्छ सर, नसम्झाउनु अहिले। अब त्यो फेरि यहाँ रमाइलो वातावरणमा किन भावुक बन्नु होइन, अर्कै खालको हुन्छ माहौलै अर्को।
पुरानोलाई भावुकतामा लानुभयो उहाँले, एन्सरै भावुक पुरानोलाई टिकटक यात्रा।
टिकटकबाट सिक्नुभएको एउटा कुरा के हो? शिक्षा पाएको एउटा शिक्षा जो कि अरूलाई पनि काम लागोस्।
यस्तो हो कि टिकटकमा चाहिँ यो अलि गम्भीरै कुरा छ सर होइन। मैले त सकेसम्म आफू रमाइलो गरौँ, आफ्नो कुरा गरौँ, आफूसँग सम्बन्धित कुराहरू गरौँ, अरूको बारेमा व्यक्तिगत टिका टिप्पणी नगरौँ होइन, अनि अनावश्यक जज बन्ने काम पनि नगरौँ, कसैको व्यक्तिगत जीवनमाथि प्रवेश नगरौँ भन्ने कुरो हो मेरो त। अनि जे जति कुराहरू भइरहेको छ त्यसैले गर्दाखेरि यहाँ टिकटकमा चाहिँ अलिकति समस्या देखेको, सम्बन्धमा चाहिँ अलिकति दरार परेको पनि त्यही कुराले हो। आफूसँग सम्बन्धित कुरासँग त जसले पनि गर्दाखेरि त्यो एउटा चाहिँ तर्कसङ्गत हुनसक्छ, मलाई यो कारणले मर्का पऱ्यो त्यही भएर मैले यति काम गरेँ भन्न पाइयो। तर अर्को व्यक्तिलाई भनेको, अर्को व्यक्तिलाई गरेको इस्युलाई लिएर कुरा उठाउँदाखेरि चाहिँ त्यसले आउनु आफूलाई पर्ने समस्या त भइहाल्यो, सँगै जो व्यक्तिको बारेमा उठाएको छ उसलाई समेत समस्या पर्न सक्ने, तर त्यो कुरामा त्यो व्यक्ति संलग्न छैन भने समस्या पर्छ। त्यही भएर सबैलाई चाहिँ के भन्छु भने आफूले जानेर बुझेर कुनै पनि कुराहरू त्यो सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि चाहिँ अलिकति विचार पुर्याएर मात्रै राख्दाखेरि राम्रो हुन्छ होला।
तपाईँले पाउनुभएको लेसन यो। टिका सरले 1-1.5 वर्षको टिकटकको यात्रामा पाउनुभएको सबभन्दा इम्पोर्टेन्ट शिक्षा के हो?
इम्पोर्टेन्ट शिक्षा चाहिँ मान्छेले चाहिँ धेरै जस्तो 90% चाहिँ वेस्ट अफ टाइम गरिरहेको छ क्या यहाँ, वेस्ट अफ टाइम। यहाँनिर जब एउटा पपुलारिटी कमाइसकेपछि अथवा यहाँबाट सामुदायिक बिचमा एउटा पब्लिकमा गइसकेपछि केही क्रिएटिभ काम चाहिँ गर्नुपर्छ त्यहाँबाट भन्ने चाहिँ मैले शिक्षा पाएको। हामीले कति चिजहरू चाहिँ टाइमहरू वेस्ट गऱ्यौँ के, त्यसको अर्थ बेअर्थ विभिन्न भयो। हुन त केही चिजहरू मैले त क्रिएटिभ कामहरूलाई नै पब्लिसिटी गर्ने मौका पाएँ होइन, मैले गरेँ पनि। अनि सँगसँगै कति चिजहरू धेरै चाहिँ टाइमहरू वेस्ट भयो क्या, त्यसमा धेरै कामहरू गर्न सकिन्थ्यो, धेरै चिजहरू गर्न सकिन्थ्यो। यस्तो मौकामा चाहिँ क्रिएटिभ कामहरू सबैले गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
ल अनि नेवा सरको लेसन के हो यो 12-14 महिनाको लेसन?
कस्तो भन्न खोज्नुभयो सर?
टिकटकबाट तपाईँले पाउनुभएको शिक्षा के हो यो 12-14?
मैले त भने अघि नै एन्सर दिएँ जस्तो लाग्छ सर।
फेरि एकचोटि दिनु न।
म त भने नि यसलाई त भने नि एउटा लिसन के पार्टी स्कुल भनिहालेँ नि, विगतमा भोगेको चिज अहिले अनुभव लिन पाइरहेको छु। यो त तपाईँको ब्लडमा बार बार भनिरहेको कुरा सिम्पल छ नि यसको एन्सर त।
अरू नै के नै भन्नु
फ्याट भन्नु न।
यही समाजमा बुझ्यो भने त अब मैले भनिहालेँ नि, कसैलाई भनिहालेँ नि, अर्ती उपदेश दिँदै गर्दाखेरि आफ्नो लाइफ चाहिँ कसरी नबिगार्नु। अनि एकजना सरले यहाँ लेखिरहनु भएको छ नि, do not believe everything see on TikTok, my take away. उहाँको मेरो विचार उस्तै उस्तै रहेछ।
ल
त्यो भन्दै गर्दा फेरि मैले एउटा कुरा जोडिहालेँ आइएनसीलाई, हो यही कुरालाई चाहिँ चिन्नलाई एउटा लिगली रूपमा चाहिँ होइन, सोसियल मिडिया यो मात्रै होइन है, सबै होइन नि स्क्याम आफ्नो स्वार्थको लागि मात्रै समाजसेवा लाग्ने मान्छे छैनन् है, कोही मान्छे त रियलिस्टिकमा पनि छन् भन्ने चाहिँ एउटा आवाज होस् भनेर ल्याएको नि त आइएनसी। त्यसको लागि त पनि प्रोसेस हुँदैछ, भोलिको दिनमा त देखाउनु छ नि त। किन भन्दा हिजोको दिनदेखि हिजो अघि एउटा क्वेसनको नि एन्सर दिइहालेँ सर यही बेलामा। अघि हिजो गाली गरेको भन्ने चाहिँ हामीलाई गाली गरेको होइन, त्यो आफैले आफैलाई गाली गर्नुभएको कि। मैले त भनिरहेको छु त, म को हुँ, मेरो फ्यामिलीलाई थाहा छ, मेरो आफन्तलाई थाहा छ, छाछिमेकी सबैलाई थाहा छ, मैले कुन संस्थामा काम गरेर आएको त्यहाँ थाहा छ कि। चिन्नु यो सोसियल मिडियामा कसैले लालछना लायो भने पनि लाग्दैन कि। मैले त पहिलादेखि नै भन्छु कि अरूलाई क्वेसन गर्नुभन्दा पहिला म कहाँ हो भनेर चिन्नु। त्यो क्वेसनले मुख छाडिराख भोलि त्यही क्वेसन चाहिँ भने अनि त्यो हामीलाई मुख छाडेर गाली गरेको भिडियो चाहिँ आफ्नो छोराछोरी आमा बुवा सबैलाई कुर्नुपर्छ कि। त्यही भएर कुनै दिन देख्यो दिन अनि आफैले दिन्छ क्या त्यो एन्सर, हामीले दिनुपर्ने आवश्यकता छैन। त्यही भएर यो ग्रुपमा कहिले हजुर हजुर
सरलाई यो चाहिँ क्वेसन के नेवा सरलाई, तपाईँको व्यक्तित्व चाहिँ केही परिवर्तन भयो कि भएन यो टिकटकमा आए?
भयो सर, भयो सर। म त एउटा संस्थामा बसेर भनिहालेँ यही समाजमा काम गरेर आएको थिएँ, अहिले त म त आउट अफ छु नि त, फ्रिडम स्वतन्त्र छ नि त। यही समाजमा फेरि घुम्नु छ, मिल्नु छ, यहीँ बाँच्नु छ। अब मैले त मेरो त छोरा छ, अब मेरो भने नि आफ्नो व्यक्तिगत जिन्दगीभन्दा उसलाई पनि यही समाजमा भुलाउनु छ। अनि त्यसमा त म त सिक्दैछु, म त त्यही भएर त स्कुलको लुमा लिइरहेको छु भनिहाल्छ। तपाईँ हामी यत्रोजना हुन्छ, अघि त विशेष व्यक्ति विशेषमा भने धर्म सङ्कट भनेर मैले सिधा सिधा नाम भने त, तर तस जस्तो होइन लजिकली एन्सर दिन पाउनु त त्यो तिनजनाको नाम लिनु पनि रिजन छ कि मसँग, विथ रिजन छ कि, अरूको लिएन भनेर अब यसको उसको सबैको रिजन छ कि। म बोल्छु क्विक बोल्छु, तर लजिकली बना चाहिँ म हटकेट बोल्दिनँ जस्तो लाग्छ। त्यो मेरो आफ्नो पर्सनल ओपिनियन, अब अरूले कसरी जज गर्नुहुन्छ त्यो अरूको ठाउँमा भइहाल्यो। किन त हामीले त यहाँ बोल्दै गर्दा पब्लिक फिगर भएर बोले हो नि त, मलाई चाहिँ त्यस्तो लाग्छ है सर। किन भन्दा हामीले गरेको कुराले मैले अस्ति पनि सुजय सरकोबाट भनेको थिएँ नि त, अब कसैलाई सपोर्ट गर्ने नाममा चाहिँ र लजिकली कुरा गरेर सुध्रोस् भनेर बोले हुन्छ नि त। अब कसैलाई एक्सट्रिम लेभलमा मन पराउने मान्छेलाई मन नपरेर उसले एक्सट्रिम लेभलमा गाली गर्छ भनेर हामी त त्यो हैसियतमा जाँदैनौँ नि।
ल ठिक छ, यसले थप अहिले एक्सप्लेनेसन गरौँ न। गिफ्टर सरलाई पनि खै यो क्वेसन गरौँ न। गिफ्टर सर के छ, बोल्न मिल्छ?
सजिलो भइसक्यो।
हजुर सर, नमस्ते नमस्ते सरहरूलाई।
के यार तपाईँ जतिखेर नि त्यो माइक जोडेर नबोल्नु नि।
हजुर हजुर, के क्वेसन हो भन्नुहोस् त सर ठ्याक्क।
ठ्याक्क भन्दाखेरि तपाईँको स्मरणमा भएका एकदम सम्झिन चाहने तिनजना व्यक्तिहरूको नाम यहाँ भएको बाहेक है, यो टिकटकको यात्रामा भेटिएका साथीहरू जो साथीलाई तपाईँले अहिले सम्झन चाहनुहुन्छ यहाँ भएको बाहेक, र किन सम्झन चाहनुहुन्छ?
यहाँ भएको भन्दा बाहेक
हजुर
प्रिभियसमा जानु पर्यो होइन त?
हजुर हजुर।
त्यसो भए यहाँ भएको भन्दा बाहेक भनेपछि कसलाई सम्झिनु त? खै त मलाई ठ्याक्क त्यस्तो अब नामै आएन यार। यहाँ भएको भन्दा बाहेककाहरू त एउटा उसलाई सम्झिन चाहन्छु म, को भन्नुहुन्छ नि, ओम केरुङ। अनि एउटा दुबईमा बस्ने के हो त्यसको त्यो इन्डियन, ठ्याक्क बिर्सेँ हो, त्यसलाई सम्झिन चाहन्छु। त्यसको नाम मैले ठ्याक्क बिर्सेँ कि।
मिस्टर कुरूप।
होइन होइन, इन्डियन हो त्यो चाहिँ, धेरै लागि परेको थियो एउटा गाना दिनको लागि, म उसलाई सम्झिन चाहेँ। अनि अर्को त्यस्तै एउटा सम्झिनै पर्ने व्यक्ति यो ग्रुप हाम्रो ग्रुप बाहेक होइन, मैले दुईजनाको मात्र लिएँ होला सर। अब अरू त हामी यहाँ छँदैछौँ सबैजना।
हालसालमा चाहिँ तपाईँले सम्झिन चाहने व्यक्ति कोही छ भने यहाँभन्दा बाहेकको? हजुर।
हालसालमा मैले सम्झन लायकको व्यक्ति र सामाजिक सञ्जालबाट भेटिएका मध्येमा अहिले चाहिँ को छ भन्नुहुन्छ भन्दाखेरि ठ्याक्क निकै गाह्रो पो भयो त, को छ भन्नु र हामी बोयकटभन्दा बाहेक त कसलाई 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 ए हाम्रो यो के अरे आलु हरायो भन्ने एउटा टिकटक युजरलाई सम्झन चाहन्छु। आलु दाई क्या, आलु दाई,
किन?
आलु दाईले पनि एउटा अब सुन्दा त त्यसले गाएको गानाहरू त नराम्रो सुनिन्छ होला होइन, तर समाजमा भएको केही कुराहरू विकृतिहरूलाई चाहिँ उसले एउटा प्रष्ट रूपमा चाहिँ बाहिर जुन एउटा ल्याउने गरिराखेको छ नि त, तपाईँको एउटा गाना माध्यममै बनाएर भए पनि होइन, त्यसले गर्दाखेरि चाहिँ म त्यसलाई अलिकति सम्झिन चाहन्छु। र चाहिँ उसले पनि एउटा केही आफूले कमाएको केही टिकटकबाट आएको केही कुराको चाहिँ सानो एउटा पर्सेन्ट चाहिँ काहीँ न काहीँ उसले लगानी गरिराखेको देखिन्छ क्या। हो, त्यसले गर्दा चाहिँ मैले उसलाई सम्झिन चाहेँ अहिले चाहिँ हामीभन्दा बाहेक।
ल ल दामी। ल, अनि यो 12-14 महिनाको टिकटकको दौरानबाट तपाईँले लिनुभएको सबभन्दा एक इम्पोर्टेन्ट लेसन के हो? लेसन, शिक्षा।
लेसन चाहिँ आफ्नो स्वास्थ्य सुत्नु चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ एउटा लेसन मैले पाएको होइन। र ट्रस्टेड बिल्डअपमा भनेको चाहिँ कम्युनिटी एउटा बनाउने मौका अवसर र त्यसमा पनि तपाईँको फिल्टरिङ गर्दै गर्ने एउटा अवसर, एकअर्कालाई चिन्ने। अर्को चाहिँ कहीँ कतै कसै पनि एउटा हुन्छ नि त, एउटा मनोभावमा चाहिँ भकिनुहुन्न, बुझ्नका लागि गहिरैसम्म पुग्नुपर्छ भन्ने कुरो चाहिँ सिकेको लेसन हो होइन। त्यति चाहिँ मैले सिकेँ यो 12, 13, 14 महिनामा। अब आउँदो दिनहरूमा चाहिँ हामीले चाहिँ अब कसैको एउटा कसैले देखाएको भनौँ न एउटा चटकी नाटकी अथवा जेसुकै कुरोमा चाहिँ आफू आफै पहिलो चाहिँ सोच्नु पर्दो रहेछ, म चाहिँ यो ठाउँमा ठिक छु कि छैन भन्ने कुरो के होइन। अनि त्यसको अन्तिम गहिराइसम्म पुग्नु पर्दो रहेछ। यो दुई तिनवटा कुरा चाहिँ मैले सिकेको है। भन्नुको मतलब कसैले कसैलाई फ्ल्याट यसो विश्वास चाहिँ गरि नहाल्नु भन्ने कुरो होइन। त्यो चाहिँ लेसन सिकेको मैले।
मेरो चाहिँ क्वेसन एउटा गिफ्टर सरलाई, मान्छेले यहाँनिर टिकटकमा केही न केही आफ्नो पहिचानको लागि आउँछन्, तर आफ्नो नामभन्दा बाहेकबाट किन आउँछन्?
हजुर।
तपाईँले नै अर्को राखेको भएर तपाईँलाई नै क्वेसन गरेको छु।
यसमा दुईवटा कुरो छ। एउटा तब तपाईँको रियल नेममा नआउनुको पछाडिहरू पनि होला, उसको विविध कारणहरू होला होइन। पहिलो कारण चाहिँ त्यो हुनसक्छ, एउटा उसको फ्यामिलीबाट नै तपाईँलाई युज नगर्नु अथवा त्यहाँबाट युज गरेर केही न केही तपाईँ इफेक्ट हुन्छ भन्ने हिसाबले नै उसको एउटा रियल नाम नराखेर आएको हुनसक्छ। दोस्रो कुरो चाहिँ हिजो कसै वान साइड लिँदै गर्दाखेरि भएको इन्सिडेन्टहरू चाहिँ फेरि तपाईँको रिपिटली नहोस् र चाहिँ त्यो इन्सिडेन्टहरूले गर्दाखेरि अझै पनि के कुराहरू चाहिँ सतहसम्म पुगेको छैन र चाहिँ त्यही कारणले गर्दाखेरि पनि हो सर।
ओके। अरू पनि हुँदैन नि, अरू जस्तो खराब नियतले आएका नि त होला नि। तपाईँको यो चाहिँ एउटा राम्रो पक्ष भयो, खराब नियतले आएका पनि हुँदैनन् त्यस्तो राखेको।
यो
खराब नियतले
सिधा भाषामा भन्दाखेरि गाली गर्न सजिलो हुन्छ भनेर हो यो। अब एक अपवाद बाहेक यो टिकटकमा
अनि यो मैले किन भने यो साँच्चीकै वास्तविकता मान्छेलाई बुझाउनको लागि भने कि यो केही भन्नको लागि भन्दा पनि जो मान्छेले राख्नु भएको छ नि।
हो, तर होइन, मेरो फ्रम the बिगिनिङदेखि यही छ नि त होइन। मलाई चिनेको पनि यही नामबाटै हो होइन र? चिनेको पनि यही नामबाटै हो, भएको पनि यही नामबाटै हो।
म आफैले म फेकमा आएको भए कतिजनालाई गाली गरिसक्थेँ टिका सर। अनि अब ओरिजिनलमा आएको छु, गाली गर्न नमिल्ने, फोटो उठाइदिइहाल्छन्, गाह्रो छ नि।
अनि हो त्यो।
अनि सजिलो त होइन। अब पहिचान नखुल्ने आइडी भनौँ, फेक नभनौँ, त्यो पनि ओरिजिनलै हो, तर पहिचान नखुलेको आइडी हो होइन। त्यो पहिचान नखुलेको आइडीबाट चाहिँ गाली गर्न सजिलो हुँदो रहेछ।
अब एउटा कुरो होइन, कतिपय अब ठुल्ठुलो एउटा कम्पनीहरू चाहिँ बिचमा तपाईँको इस्टाब्लिस हुँदै गर्दाखेरि त्यसको ब्याकग्राउन्डमा ओनरै थाहा हुँदैन क्या, को को, ताकि त्यो कम्पनी भनेको धेरै ठुलो ग्रोथली तपाईँको ग्रोइङ भइरहेको हुन्छ के।
होइन, यो त्यो भने चाहिँ कस्तो हो भने सर, बिजनेस भयो यो भने चाहिँ सोसल मिडिया हो नि त।
यो
मैले भन्न खोजेको सोसल मिडिया भने त एउटा पपुलारिटी पनि हो नि त।
पपुलारिटीमा हाम्रो अब दुईवटा पक्ष छ नि त। पपुलारिटीमा अब इन्टेन्सन आएको भनेको अलग कुरा हुन्छ। म चाहिँ भोलि इन्फ्लुएन्स भएर केही काम गर्छु र चाहिँ गराउँछु भन्ने जस्तो लाग्छ भने रियलिस्टिकमा आएको राम्रो हो होइन। कसैलाई चाहिँ इन्टरटेनमा मात्र आएको छु जस्तो लाग्छ भने चाहिँ उसलाई चाहिँ इन्टरटेनकै लागि विषयमा आएर चाहिँ आफ्नो रियल पहिचान नखोलाई बसेर बसेर उसले गऱ्यो भने राम्रो हो त्यो। तर स्टिक चाहिँ रहनु पऱ्यो एउटैमा। जस्तै अहिले मेरो गिफ्टर छ, भोलि मेरो एबिसी कुनै भयो, अब एक हप्ता पछाडि फेरि बिसिडी भयो, एवाइजेड भयो भन्ने चाहिँ त्यो चाहिँ भएन फेरि,
हजुर
बुझ्नुभयो नि?
हजुर
हो त्यो चाहिँ।
अलि इन्ट्रेस्टिङ तरिकाको कुरा भएन, यो निन्द्रा लाग्ने तरिका हुँदै गयो। अलि एकदम आकर्षक तरिकाले कुराकानी गर्नु पर्यो क्या। त्यो
ल अर्को सोध्नुहोस् ल।
तपाईँको पहिचान, तपाईँले भनेको कुरा सही हो होइन, तपाईँको हकमा। तर हामीले बोल्दै गर्दाखेरि धेरै मासलाई प्रतिनिधित्व गर्ने जवाफ पनि दिनुपर्छ होइन। त्यो चाहिँ के हो भन्दा अहिले यो टिकटकमा चलिआएको परम्परा चाहिँ पहिचान नखुलेको आइडीबाट चाहिँ मुकाबला गर्न सजिलो हुने भएर चाहिँ त्यो गर्दो रहेछ जस्तो लाग्यो मलाई है। यदि म गलत छैन भने टिका सर के लाग्छ तपाईँलाई?
हजुर, त्यो हो, एउटा हो। यसको पाटोहरू फेरि एउटा चाहिँ त्यो भयो, तर अरू उद्देश्यले आएको नि त हुन्छन् नि त, कोही कोही त के के हुँदो रहेछ उहाँको पाटो होला त्यो होइन।
टिका सरले यस विषयमा प्रश्न गर्न खोज्नुको रिजन चाहिँ के लाग्यो भन्दाखेरि अब यो त एउटा राम्रो प्लेटफर्म हो, आइडेन्टिटी पाउने प्लेटफर्म हो होइन।
क्रिएटिभ काम गर्ने मलाई लागेको चाहिँ उहाँहरू केही क्रिएटिभ काम गर्नुपर्छ भन्ने हो मेरो।
त्यही त आफ्नो आइडेन्टिटी लुकायो भने त्यो कसरी चाहिँ अरूको मासमा जान्छ भन्ने हिसाबबाट सोध्नुभएको।
हो राइट।
सही हो यो त। अब गिफ्टर सरले एकछिन म्युट राखेँ, साह्रै हल्ला आयो तपाईँकोबाट।
अब सुजेश सरको पालो आएको हो।
मेरो ले मलाई सोध्नु ल, म जवाब दिन्छु डङ।
त्यस्तै लाग्यो मलाई।
ल मेवा सरबाट सुरु गरौँ, म लास्टमा सोध्छु सुजेश सरलाई।
म त के सोध्नु र सर, मलाई त सिधै सोध्छु एउटा कुरा सबैलाई
के सिधै धर्म सङ्कट हो कि के हो?
होइन,
होइन, यो पहिलाको तपाईँले गरेको क्वेसन त छँदैछ तिनजनाको।
मलाई जसरी क्वेसन सोध्नु भयो म पनि त्यसरी त सोध्न पाउँछु होला।
ए मजाले मिलाएर ल, मजाले पाउनुहुन्छ।
म चाहिँ एउटा कुरा सोधेँ सबैलाई, यो चाहिँ 70 जना हुनुहुन्छ यहाँ पनि, सरहरू सबैजना हुनुहुन्छ, सबैलाई एउटा तपाईँलाई टिकटक होस्टर मध्येमा नेपालमा सबभन्दा मनपर्ने विथ रिजन एक एकजना भन्न सक्नुहुन्छ, एकजना मात्रै। म पनि भन्छु यो चाहिँ मेरो क्वेसन, यो क्वेसन मेरो लागि पनि है,
ए टिकटक होस्ट मध्ये मनपर्ने एकजना
एकजना विथ रिजन।
मलाई कुलबोय हो।
कारण
होइन, होस्ट भन्नाले कस्तो के अरे गेम खेल्नेलाई मात्र होस्ट भन्छ कि प्रोग्राम चलाउनेलाई होस्ट भन्छ?
होस्ट प्रोग्राम चलाउने, तपाईँलाई सामाजिक कार्य गर्ने, कसैलाई इन्टरटेनमेन्ट गर्ने मन पर्ला होइन, कसैलाई भने नि इन्टरटेनमेन्टको थ्रुबाट होस्टिङ गर्ने मन पर्ला, कसैलाई सामाजिक कार्य गर्ने मन पर्ला, कसैलाई के मन पर्ला, जुनसुकै क्षेत्रमा जेसुकै होस् कि मन पर्ने होस्टर।
गेम खेल्नेलाई होस्टर भन्दैन
होस्ट भनेको चाहिँ यो टिकटक लाइभ खोलेर बस्ने सबै होस्ट हो सर।
सबै हो के
मलाई त उसो हो भने त म आफै मनपर्छ नि।
टिकटक लाइभ खोलेर बस्ने सबै होस्ट हो।
गुड।
त्यसो मलाई यदि होस्ट मान्ने हो भने म फेरि रेगुलर आउने पनि होइन, यसो कहिलेकाहीँ आउने हो औँसी पूर्णिमा होइन।
तपाईँको लागि त्यो भयो।
आफूभन्दा बाहेक त्यो त तपाईँले राइट एन्सर दिनुभयो, सबलाई हुने भयो, तपाईँभन्दा बाहेक भन्नुपर्दा ल।
ए मभन्दा बाहेक होस्ट भनेपछि बडो गाह्रो हो क्वेसन सोध्नुभयो त यहाँनिर त। मलाई विकास गुरु मनपर्छ, उहाँले बेला बेला खोल्नुहुन्छ।
होइन त्यो होस्ट होइन, उहाँको होस्टिङ भन्न मिल्दैन मलाई।
तपाईँले मेरो क्वेसनको एन्सर, म मेरै एन्सर दिएँ पहिला सर। मलाई गिब्यानी मनपर्छ सबभन्दा सुरुमा। उहाँले एउटा मानवतालाई जीवित राख्नलाई जुन आफ्नो समय अर्पित गरेर एउटा नेपाली राष्ट्र परिवेशमा चाहिँ एउटा छाप छोड्नु भएको छ नि, मलाई त्यो कुरा मलाई
विकास सरलाई त होस्ट नै होइन भनिदिनु भयो। उहाँ हामी उहाँको ब्रोडमा गएर झुन्डिरहेको हुन्छ, होस्टै हो उहाँ पनि यार।
त्यो होस्टिङ गरेर उहाँले के गर्ने होइन, गीतहरू सुन्ने हो
अनि जसले लाइभ खोल्छ
यो मैले मेरो क्वेसनलाई त्यति इजी
उहाँले।
होइन होइन, सामाजिक विषय वस्तुहरूको पनि उत्थान हुन्छ त्यहाँ
लिनुहुन्छ तपाईँहरू?
यस्तो हो नेवा सर, एकछिन एकछिन, ए
कुराहरू।
हजुर
नेवा सरले चाहिँ गिबिनाको लिनुभयो, उहाँ पनि राम्रो हुनुहुन्छ होइन।
हजुर,
तर मलाई चाहिँ के लाग्छ भन्दा नि,
सबभन्दा सुरुमा त आफूले आफूलाई हो राम्रो भन्ने मैले त भनिहालेँ त्यो होइन, त्यो त भइहाल्यो। मैले चाहिँ नेपालको परिवेशमा भनिरहेको छु नि त, आफू त आफू त भइहाल्यो नि। आफूले आफूलाई कसैलाई नराम्रो भन्यो भने त्यहाँ गाली गर्ने मान्छेले पनि नराम्रो काम कुरा गर्नेले पनि त म राम्रै भनेर गरिरहेको छ नि त। त्यो कुरा चाहिँ हामीले एप्रिसिएट
मलाई सबै होस्ट राम्रो लाग्छ। ल यो जवाफ मैले होलसेलमा दिएँ ल, सबै होस्ट आफ्नो आफ्नो ठाउँमा सही छ।
ए यस्तो नि, हस् हस्, मलाई मेरो प्रश्न
अरू खै धर्म सर अप्सन दिनु पर्यो नि।
मलाई पछि सोध्न मन लागेको क्वेसनै अब तपाईँले त्यसरी भनेपछि अब त्यो क्वेसनै नसोधे भयो मैले।
नसोधे भइगयो नि, अनि त भनिहालेँ नि होलसेलमा।
सोध्नु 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 ल, ए एकदम सोध्नु, गाह्रो गाह्रो
होलसेलमा
अहिले धर्म सङ्कट चाहिँ सुजेश सरलाई हो अहिलेको धर्म सङ्कट चाहिँ।
ल।
हजुर,
मलाई ल मलाई सोध्नु।
होइन, यो पहिला त तिनजनाको सम्झिनु पर्ने, पहिला भन्नु पर्यो, पहिला पहिला तिनजना अहिलेसम्मको तिनजना
ल मेरो मेरो सर्टमा छ है। ए ल ल ल, टिका सरको पालो, ल भन्नुहोस्, सोध्नुहोस्।
ल तिन होइन, पहिला सुरुमा चाहिँ यो फर्मेटमै जाउँ, तिनजना अहिलेसम्मको सम्झिने नाम, यहाँ नभएको, यहाँ भएको बाहेक
हो, सही कुरो, सही कुरो हो ल।
यहाँ अहिले हो, यहाँ लाइभमा भएको बाहेक होइन त,
बाहेक बाहेक।
म हाँसेँ ल।
लाइभमा भएको बाहेक भनेको त सम्झिनै पर्ने नाम भनेको संसारा गुरु, तीर्थ सर, अनि कति तिनजना?
होइन, राम्रो पक्षमा नराम्रो पक्षमा जेमा नि हुन्छ, तपाईँको दिमागमा झ्याट झ्याटी सम्झिने क्या।
होइन होइन, हाम्रो यता हाम्रो ग्रुपको होइन के, अरूबाटै ल्याउनु पर्यो। हाम्रो ग्रुपको त छँदैछ नि।
होइन, यस्तो भन्नु तपाईँलाई हुन्छ नि, हामी राम्रो कि नराम्रो भनेर सोध्दैनौँ होइन, राम्रो नराम्रो पक्षले बेला बेला दिमागमा आइराख्ने नाम के
म
ठिकै भन्नु।
अनि रिजन सहित हुनु पऱ्यो नि त, रिजन पनि दिनु खुलाउनु पर्छ।
रिजन खुलाए नै हुन्छ, नखुलाए नै हुन्छ, ढ्याक्कै दिए नै हुन्छ।
अब तिनजना होइन पाँचजना, म पाँचजना नाम लिन्छु ल, पाँचजना होइन तिनजना अलिक
अनि हामीले त खुलायो नि त ड्याङ्ग ड्याङ्ग नि।
ल ल पाँचजना लिनुहोस्।
पुग्दैन।
यो अन्याय हुन्छ सर,
यहाँ नभएको मध्येबाट,
हजुर,
यो चाहिँ अन्याय हुन्छ है।
यहाँ नभएको मध्येबाट
अघि हामी सबैले यहाँ भएको मान्छे टिकटकमा भएको यहाँ होस् नहोस् जो पनि लिन पाइयो, हजुरलाई मनपर्ने 5जना मान्छेको नाम भन्नु पर्यो ल। यहाँ त्यहाँ बाहिरको भन्ने कुरै छैन नि, मन परेको यहाँ छ अनि बाहिरको भन्नु बाध्य बनाउनुहुन्छ।
मन त मलाई यस्तो क्या,
होइन यो त मन परेकै भएर त यहाँ भएको हो, हामीमा राख्नु नि त अघि मैले, त्यही भएर
मन त मलाई
ल विकास सरले आफ्नो नाम दर्ता गराउनु भयो त फेरि।
अनि अघि हामीलाई चाहिँ किन बोल्ने बाध्य बना त?
म हाँस्न पाउँछु नि सर,
होइन, मेरो नाम पर्दैन,
यस्तो हो कि,
म हाँस्न पाउँछु नि,
मेरो नाम।
नगर्नु त तपाईँ बिचमा
यस्तो ल
म हाँस्न पाउँछु नि।
मन त छ नि मलाई गाली गर्ने मान्छे नि मनपर्छ क्या मलाई। अब उहाँहरूको नाम लियो कि नलियो भन्ने भयो होइन।
लिइदिनुहोस् सर।
अनि यहाँ नभएको, यहाँ भएकोबाट नि लिनुपर्ने हो। अब यहाँ भएकोबाट
होइन, नभएको ल्याउँ, यहाँ ठिकै छ, हामीमा पऱ्यौँ यो सकिएको, मैले हामीमा दिएँ।
ल यहाँ त्यसो भए यहाँ भएको मध्ये सबै एउटा खेमामा पर्यो नि त ल है, एउटा खेमामा यहाँ भएको सबै यहाँ उपस्थित सम्पूर्ण होइन, मलाई अब राम्रो सोच्ने नराम्रो सोच्ने साथ दिनुहुने सम्पूर्ण तपाईँहरू र यहाँ गेस्टमा बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई एउटा एउटा ठाउँमा राखेँ है, सम्झिन पर्ने।
हो, एउटा खेमा।
अर्को त संसार गुरु तीर्थ सर यहाँ हुनुहुन्न होइन। अनि एउटा खेमामा मैले को कोलाई राखेँ भन्दाखेरि अहिले यहाँ हुनुहुन्न, अघि हुनुहुन्थ्यो हाम्रो डेजेन ब्रदर, लियो भाइ,
यी सबैमा परिगयो, एउटैमा हामीमा पर्यो।
ए हामीमा पऱ्यो, हामीमा पऱ्यो भए ठिक छ, त्यहाँ नाम लिएन मैले, त्यहाँ पर्दै अर्को नाम सम्झिनै पर्ने नाम मैले अर्को को छ त यहाँ टिकटकमा?
यस्तो छुट्छ के त्यसरी भन्दा तपाईँलाई?
ए मैले सम्झिनै पर्ने नाम छ हाम्रो कुशल सर। म अलवेज मिडियाको राजुलाई पनि सम्झिन्छु सुरुको दिनहरूमा होइन। अनि हाम्रो रोमी भाइलाई पनि सम्झिन्छु म, सधैँ उनीहरूले मलाई स्पेस दिएर म बोल्न जान्थेँ उनीहरूको बोर्डमा, त्यहीँदेखि मलाई साथीभाइहरूले यसो चिन्न थालेको होइन। अनि ए हाम्रो किरण सरले लेख्नुभएको छ लिम्बुलीलाई पनि सम्झिन्छु, ऊ एकदमै यङ एनर्जेटिक मान्छे होइन। फेरि एकचोटि रिपिट गर्छु, कुशल भन्ने कुशल सर हुनुहुन्छ, धेरैले बोल्नुभयो उहाँलाई होइन। यति राम्रोसँगले बोर्ड चलाउनुहुन्थ्यो उहाँले त्यो बेलामा है, तत्कालीन टाइममा चाहिँ अलिकति लजिकल्ली कुराकानी गर्ने, अलि सबैलाई उपस्थिति गराउने टाइपको, अलिकति वैचारिक कुरा गर्ने टाइपको हुनुहुन्थ्यो होइन। म उहाँलाई सम्झिन चाहन्छु, हाम्रो रोमी भाइलाई सम्झिन चाहन्छु, हाम्रो अलरेस मिडियाको राजु सरलाई सम्झिन चाहन्छु। उहाँ तिनजना व्यक्तिको कारणले गर्दा मैले बोल्ने स्थान पाएको थिएँ कि मैले बोर्ड चलाउनुभन्दा पहिले, अनि उहाँहरूको कारणले गर्दाखेरि म आज यहाँ यसो बोल्दै गरेको छु। उहाँले मलाई स्पेस दिनुहुन्थ्यो र तिनजनालाई नै सम्झिन चाहेँ मैले। पुग्यो होला, कोटा पुगेन कि अझै सम्झिनु पर्ने?
ल ठिकै छ सर। त्यसमा अब हुन त अघि तपाईँले भनिसक्नुभयो लेसनको विषयमा नि जाउँ न, तपाईँले सिकेको लेसन यो टिकटकमा आएर।
मैले सिकेको लेसन?
हजुर।
ओहो, सबभन्दा पहिले मैले सिकेको लेसन त्यो धेरै भएर कन्फ्युज भयो कि कुन भनौँ कुन भनौँ, एकछिन है।
विकास सर कमेन्टमा पनि ध्यान दिनु है, कमेन्टमा पनि क्वेसनहरू आइरहेको छ हेर्नु नि। रावण सरको क्वेसन हेर्नु है,
नेगेटिभ बोर्डमा भन्नुभएको त
त्यो हेर्नु, त्यो पनि राखिदिनु होला।
ए क्वेसन कडा आयो।
सरले गर्नुभएको क्वेसन कसलाई हो?
क्वेसन कसलाई हो रावण सर? त्यो पहिला त्यसको जवाफ दिउँ। अनि
तपाईँलाई नै हो, तपाईँलाई सोधिरहेको छु, तपाईँलाई नै हो सर।
टिकटकमा मनपर्ने नेगेटिभ बोर्ड कुन हो? यो हो धर्मशङ्कर क्वेसन।
उहाँलाई म भनिदिन्छु, उहाँले भन्ने एन्सर म भनिदिउँ सुजेश सर?
भन्नु त
याङजी
याङजी त अहिले बहिनी, याङजी बहिनी त अहिले बोर्डै चलाउँदैन।
तपाईँलाई मनपर्ने हो कि जस्तो लागेको मलाई। मेरो
तपाईँले अर्काको धर्मसङ्कटको एन्सर दिन पाउनुहुन्न है सर, छुट छैन तपाईँलाई यसमा चाहिँ।
वास्तवमा नढाँटी भन्नुपर्दा म सबैको बोर्डमा पुग्छु लुकेर, अनि त्यो अब कसलाई छुट्याएर भन्नु त होइन। यहाँ सबै सबैको बोर्डमा पुग्छ, यहाँ ढाँटेर बोल्नु कोही पनि पर्दैन, हो कि भन्नु त? सबै सबैको बोर्डमा पुग्छ यहाँ। त्यो भएको कारणले मैले एउटै कुनै स्पेसिफिक नाम लिइनँ।
म त जाँदिनँ है सर, म चाहिँ जाँदिनँ है सर। फेरि
म भएको भए ठ्याक्कै भनिदिन्थेँ सर।
झुक्केर भने नि अपवादमा पुग्यो भने छुट्टै कुरा, यो नेगेटिभ बोल्ने कुरोमा त माफ गर्नु होला।
ए ल सिक्नु लेसन चाहिँ म भन्छु है।
डे वानदेखि आजसम्म
हजुर।
यो के भन्ने खोइ अब कसरी भन्ने यार, त्यो कुनै पनि कुराको त्यो भ्यालु को सही जजमेन्ट गर्न सक्नु पर्दो रहेछ। हुन त यो त सामान्य नै कुरा, अब कति कसरी लिनुहुन्छ तपाईँहरूले होइन। भ्यालु हुन्छ नहुने होइन, भ्यालु जे कुराको पनि हुन्छ होइन। त्यो भ्यालुको सही जजमेन्ट चाहिँ गर्न सक्नु पर्दो रहेछ।